पास्टरहरू मैले उहाँ जस्तो पास्टर चाहिँ देखाएको थिइनँ, उहाँ पास्टरभन्दा बढी कमेडियन जस्तो लाग्यो र त्यही भएर मैले भने पनि थिएँ कमेडी च्याम्पियनमा भाग लिएको भए बरु फर्स्ट प्राइज जित्नु हुँदो रहेछ भनेर। धार्मिक दलालहरू पनि हो र लुटेरा ठग त हुँदै हो, किनभने जसरी उहाँहरूले नेपालमा या विश्वमा धर्मान्तरण गराइराख्नु भएको छ, मानवीयताको हिसाबले त्यो एउटा अपराध नै हो। तपाईँ क्रिस्चियन बनेपछि तपाईँले हप्ते भेटी दिनैपर्छ, त्यसपछि मासिक रूपमा आफ्नो आम्दानीको 10% चर्चमा बुझाउनै पर्छ। एक पैसा नदिएर तपाईँलाई चाहिँ चर्चको काममा खटाउने, अर्को काममा खटाउने, अर्को काममा खटाउने। कतिपय बिचराहरूले त मलाई के दुःख पोख्यो भने पास्टरको घर बनाउन पनि गएको छु म भनेर त्यस्तो खालको दुःख पनि पोखेका छन्। उनीहरूको के छ भने उनीहरूले दान माग्ने, दक्षिणा माग्ने, जे पनि माग्ने तोकेर माग्छ क्या, यति चाहिँ दिनैपर्छ, यो चाहिँ हुनैपर्छ, यति भएन भने यस्तो हुन्छ भनेर छुट्टै प्रकारको त्रास पनि देखाउँछ। बाइबल पढेर कोही धनी बन्दैन क्या, बाइबल पढेर मान्छे आतङ्ककारी मात्रै बन्छ।
तपाईँले यसो भनिरहँदा फेरि बाइबलमा पनि केही राम्रा कुराहरू त छन् नि त सर।
तपाईँले 99% पुण्य गर्नुभयो, 1% पाप गर्नुभयो भने भोलि तपाईँको हिसाब किताब पनि त्यसरी नै हुन्छ। यो होइन कि मैले 99% पुण्य गरेको छु त्यही भएर मेरो 1% पाप क्षमा हुन्छ, त्यो हुँदैन। यहाँ नेपालमा बसेर जिजसले मलाई बचायो भन्नु यो भन्दा ठुलो हास्यास्पद तर्क के होला के? म त्यही भएर नेपालीहरूलाई भन्छु, भगवान्ले विवेक दिएको छ, कमसेकम विवेक प्रयोग गर्नुहोस्। यो के हो, उनीहरूले एउटा कुरो बुझेको छ कि खैरेले नेपालमा यदि बिगार्नु छ भने बाहुनलाई अगाडि सार्नुपर्छ भनेर, र त्यो अगाडि पनि को सर्छ भने बिकाउ होइन, बिकाउ प्रवृत्तिका पैसामा बिक्ने बाहुनहरू सर्छन्। त्यो एउटा दुईवटा बिकाउ बाहुनले गर्दा पुरा बाहुन समाज नै, ब्राह्मण समाज नै अहिले कलङ्कित भएको अवस्था छ। हेर्नुहोस्, जिजसको देशमा पनि सङ्क्रमण देखा पर्यो, जिजसलाई अत्यधिक मात्रामा बहुमत जनसङ्ख्याले मान्ने देशमा अहिले मान्छे मरेका मरैछन्, सोत्तर नै पारिरहेको छ, र पनि नेपालमा जिजसलाई मान्यो भने कोरोना ठिक हुन्छ भनेर प्रचार भइरहेको छ। अपराधीहरू नै हुन्, यस्ता अपराधीलाई समातेर जेलमा हाल्नै पर्छ। कतिपय परिवारमा यसले गर्दा झगडा पनि भइरहेछ होइन। मलाई दुई तिनवटा केस कस्तो आयो भने एकजनाको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, अनि उसलाई चाहिँ के भनेछ भने तिमीले चर्चमा 10 लाख रुपियाँ दियो भने तिम्रो परिवारको कोही पनि रोगी हुँदैन, तिम्रो बालबच्चाको पनि पढाइ राम्रो हुन्छ भनेर भनेछ।
You are watching Latest Nepal.
अभिषेकजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ अभिषेक जोशी। उहाँले आफ्नै फेसबुकमा सबैको फलो होस् भनेर चाहिँ विभिन्न फेसबुक लाइभहरू गर्नुहुन्छ र उहाँको विशेष माग भनेको चाहिँ सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने माग हो। र यहाँले सबैभन्दा पहिला चाहिँ मैले हिजो मात्रै हेरेको थिएँ तपाईँको भिडियो होइन, एकजना केशव आचार्य भन्ने चाहिँ उहाँ पास्टर हुनुहुन्छ होला सायद क्रिस्चियन धर्मको हाम्रो नेपालमा। त्यो भिडियो हेरिसकेपछि उहाँले चाहिँ धर्म चाहिँ उहाँले चाहिँ धार्मिक लुटेरा भन्नुभएको थियो कि यस्ता पास्टरहरूले गर्दाखेरि चाहिँ हाम्रो देशमा साँच्चै असर पुगेको छ। हामी कोरोना अनि धर्म सम्बन्धी कुरा गर्छौँ आज तपाईँसँग विशेष गरी।
पास्टरहरू मैले उहाँ जस्तो पास्टर चाहिँ देखाएको थिइनँ, उहाँ पास्टरभन्दा बढी कमेडियन जस्तो लाग्यो र त्यही भएर मैले भने पनि थिएँ कमेडी च्याम्पियनमा भाग लिएको भए बरु फर्स्ट प्राइज जित्नु हुँदो रहेछ भनेर। धार्मिक अपराधी पनि हो उहाँहरू, धार्मिक दलालहरू पनि हो र लुटेरा ठग त हुँदै हो, किनभने जसरी उहाँहरूले नेपालमा या विश्वमा धर्मान्तरण गराइराख्नु भएको छ, मानवीयताको हिसाबले त्यो एउटा अपराध नै हो कि तपाईँलाई रोग निको हुन्छ भन्ने नाममा तपाईँको चाहिँ मानसिक या शारीरिक समस्याहरू जस्तोसुकै समस्या पनि समाधान हुन्छ भन्ने नाममा तपाईँलाई चर्चसम्म लिएर जाने र त्यहाँ लगेर तपाईँलाई अन्धो भक्त बनाउने, अन्धो भक्त बनाइसकेपछि तपाईँबाट एकोहोरो रूपले आर्थिक शोषण गर्ने। हेर्नुहोस्, तपाईँ क्रिस्चियन बनेपछि तपाईँले हप्ते भेटी दिनैपर्छ, त्यसपछि मासिक रूपमा आफ्नो आम्दानीको 10% चर्चमा बुझाउनै पर्छ, मिसन भेटी भनेर पनि बेला बेलामा उनीहरूले माग्छन्, दिनैपर्छ। त्यसबाहेक तपाईँको चर्चको चाहिँ अब पुनर्निर्माण होला, के होला, कता होला, कार्यक्रमहरू गर्ने होला, के गर्ने होला भन्छ, त्यो नाममा पनि तपाईँले चर्चलाई पैसा दिइराख्नै पर्छ। अनि एउटा गोप्यदान, मुठीदान भनेर छुट्टै छ फेरि। यसरी 4-5 प्रकारले तपाईँमाथि उनीहरूले कर थोपर्छन् क्या, र त्यो कर तपाईँले बाचुन्जेल जतिन्जेलसम्म तपाईँ क्रिस्चियनिटीमा आबद्ध भइराख्नुहुन्छ त्यतिन्जेल त्यो कर तपाईँले तिरिराख्न पर्ने हुन्छ। त्यस कारणले यो एउटा आर्थिक शोषणको पाटो मान्छेहरूको। अर्को तपाईँलाई हेर्नुहोस्, शारीरिक शोषण गर्छ। हेर्नुहोस् त, बलात्कारका केसहरू हेर्नुहोस्, तपाईँलाई चाहिँ एक पैसा नदिएर तपाईँलाई चाहिँ चर्चको काममा खटाउने, अर्को काममा खटाउने, अर्को काममा खटाउने। कतिपय बिचराहरूले त मलाई के दुःख पोख्यो भने पास्टरको घर बनाउन पनि गएको छु म भनेर त्यस्तो खालको दुःख पनि पोखेका छन्। यसरी हेर्दाखेरि समग्र रूपले तपाईँले यसलाई निरपेक्ष ढङ्गले मूल्याङ्कन गर्नुभयो भने यिनीहरूको गतिविधि, यिनीहरूको मनसाय र यिनीहरूले गर्न खोजेका जे जति पनि योजनाहरू छन् सबैलाई एक ठाउँमा राखेर जोख्नुभयो भने विशुद्ध रूपले यो मानवता विरोधी अपराध नै देखिन्छ।
अनि संसारमा जति पनि पीडित छ निको भइजाऊ यीशुको नाममा।
यो तेस्रो भिडियो हो हैन, एउटा उसले कारमा बसेर बनाएको छ अनि यो यहाँनिर लेक्चर दिएको छ। यसपछि तपाईँको एउटा त्यो पाइल्स निको पारेको भयो, फेरि एउटा अर्को पछाडि ब्याकग्राउन्ड चाहिँ सेतो छ के, त्यहाँ बसेर उसले के भने चाहिँ कोरोना ठिक भइसक्यो, परमेश्वरले निको पारिसक्नुभयो, कोरोनाको कीटाणु नष्टमा लगेर नर्कमा लगेर फालिसक्नुभयो, आत्तिनु पर्दैन भनेको छ।
अब यो त क्रिस्चियनको कुरा भयो होइन, क्रिस्चियनको बारेमा जति कुरा गरे पनि सकिँदैन, हामी अझै पनि कुराकानी गर्नेछौँ। अब हाम्रो हिन्दू धर्ममा पनि त यो दान दक्षिणा अनि त्यसपछि यो सहयोगको कुरा त छ नि त, फेरि यसलाई चाहिँ के भन्नुहुन्छ?
हिन्दू धर्ममा तपाईँलाई स्वैच्छिक रूपले दान दिनुहोस् भनेको छ, यति नै ल्याउनु पर्छ, यसरी नै ल्याउनु पर्छ भनेर एउटा तोकेको छैन। अनि अर्को तपाईँलाई मासिक रूपले र हरेकचोटि तपाईँले लिएर आउनुहोस् पनि भनेको छैन। उनीहरूको के छ भने उनीहरूले दान माग्ने, दक्षिणा माग्ने, जे पनि माग्ने तोकेर माग्छ क्या, यति चाहिँ दिनैपर्छ, यो चाहिँ हुनैपर्छ, यति भएन भने यस्तो हुन्छ भनेर छुट्टै प्रकारको त्रास पनि देखाउँछ। त तपाईँले हिन्दू धर्ममा कुनै पनि मठ, तपाईँ पशुपतिनाथमा जानुहोस् न, दक्षिणा चढाए पनि नचढाए पनि त्यहाँ तपाईँलाई कसैले पैसा झिक भन्दैन होइन। र चर्चमा तपाईँले झिक्नै पर्छ। र तपाईँ यहाँ कृष्णलाई मान्नुहोस्, शिवजीलाई मान्नुहोस्, विष्णुलाई मान्नुहोस्, रामलाई मान्नुहोस् या दुर्गालाई मान्नुहोस्, त्यो देवतालाई माने बापत तपाईँले आफ्नो आम्दानीको 10% त्यो देवताको नाममा कुनै एउटा व्यक्ति या संस्थालाई बुझाउनु पर्छ भन्ने बाध्यता पनि हामीमा छैन। तर उनीहरूमा त त्यो बाध्यता देखिन्छ नि त। हो, त्यो बाध्य बनाउनु भनेको के भने, बाध्य बनाउनु भनेको तपाईँको चाहिँ आर्थिक शोषण गर्नु एउटा पाटो। अर्को पाटो ईश्वरलाई देखाएर ईश्वरको नाममा होइन, ईश्वरले मलाई आदेश दिएको छ भनेर त्यसरी बलात्कार गर्ने, मलाई थाहा छैन त्यस्तो कुनै गुरुहरूले गरेको होला भनेर, एउटा दुईटा फटा भेटिएलान्, तर उनीहरूमा एउटा परम्परा नै विकास भएर आएको छ नि त होइन। तपाईँले क्याथोलिक चर्चको इतिहास हेर्नुहोस्, ईश्वरकै नाममा बलात्कार भएको छ, ईश्वरकै नाममा नरसंहार भएको छ, ईश्वरकै नाममा आर्थिक लुटपाट भएको छ, ईश्वरकै नाममा तपाईँको चाहिँ द्वन्द्वहरू भएका छन्, युद्धहरू भएका छन्। प्रोटेस्टेन्टको इतिहास हेर्नुभयो भने त्यही देखिन्छ। नेपालमा मात्रै होइन, तपाईँ विश्वभरिका चाहिँ तपाईँ इसाई पास्टरहरूको क्रियाकलाप निहाल्नुभयो भने ईश्वरको नाममा व्यभिचार, ईश्वरको नाममा भ्रष्टाचार जहाँ पनि छ हेर्नुहोस्
यस्तो भइरहँदा पनि फेरि अधिकांश भन्दा पनि धेरैभन्दा धेरै देश, विकसित देशहरूमा त यही धर्मको फलोवर छन् नि त, यो चाहिँ किन भयो?
होइन। विकसित देश, त्यो देश बाइबलले गर्दा विकास भयो होइन नि त। अमेरिका दुनियाँलाई लुटेर विकास होइन।
तर भ्रम छ नि त मान्छेलाई, यहाँ बाइबलले गर्दा हो है भन्ने छ नि त।
यो त अब भ्रम त हेर्नुहोस्, अब रुमाल हल्लाएर पाइल्स निको पारेर पनि भिडियो हामीले हेऱ्यौँ होइन। अमेरिका दुनियाँलाई लुटेर धनी भयो हो, इतिहास हेर्नुभयो भने। बेलायत दुनियाँलाई लुटेरै धनी भएको हो, तपाईँको फ्रान्स दुनियाँलाई लुटेर धनी भयो हो, इटाली दुनियाँलाई लुटेर धनी भयो हो, जर्मनी दुनियाँलाई लुटेर धनी भयो हो, हल्यान्ड दुनियाँलाई लुटेर धनी भयो। जति पनि अहिले तपाईँले पश्चिमा देशहरूलाई विकसित, सभ्य, सुसंस्कृत, धनी देख्नुहुन्छ नि, सबै साम्राज्यवादी शक्तिहरू हुन्। उनीहरूले इतिहासको कालखण्डमा विश्वको कुनै न कुनै भूभागलाई 200-300 वर्षसम्म लुटेका छन्। हेर्नुहोस्, भारतबाट बेलायतले अनाज यसरी लिएर जान्थ्यो कि भारतमा भोकमरी लाएर कलकत्तामा, बङ्गाल जुन छ अहिलेको, भोकमरी लाएर 2 लाख मान्छे एक वर्षमै मरे। तर त्यही कलकत्ताबाट, त्यही बङ्गालबाट एक चाहिँ तपाईँको पानी जहाज भरेर अनाज लगेर गएको थियो बेलायतमा हेर्नुहोस्, किनभने बेलायती रानीको भकारी भर्नु थियो उनीहरू। त्यसरी लुटेर उनीहरू धनी बने। बाइबल पढेर कोही धनी बन्दैन क्या। बाइबल पढेर मान्छे आतङ्ककारी मात्रै बन्छ होइन। बाइबल पढेर मान्छे असहिष्णु मात्रै बन्छ क्या। बाइबल पढेर मान्छे अर्काको धर्म संस्कृति नाश पार्नुपर्छ भन्ने कुरो मात्रै सिक्छ।
तपाईँले यसो भनिरहँदा फेरि बाइबलमा पनि केही राम्रा कुराहरू त छन् नि त सर।
राम्रा कुरा त तपाईँको यस्तो हो, भगवान बुद्धले व्यभिचार नगर भनिसकेका कुरोलाई बुद्धिस्टले नबुझ्ने, बुद्धलाई देवता मान्नेले नबुझ्ने, तर त्यही कुरो चाहिँ बाइबल समातेर तपाईँको घरमा आएर ल यार जिजसले व्यभिचार नगर भनेको छ भनिदिएर मान्न थाल्यो भने त्यसमा बुद्धको दोष होइन नि त, त्यो त बुद्धलाई मान्छु भन्ने पाखण्डीको दोष हेर्नुहोस् होइन। अब तपाईँको यसै गरी हाम्रो हिन्दू धर्मशास्त्रमा मासु खा त कुनै देवताले भन्दैन होइन, अनि रक्सी खा पनि कुनै देवताले भन्दैन, तर तपाईँ रक्सी खानुहुन्छ।
तर खान्छ।
अनि क्रिस्चियनले आएर तपाईँलाई रक्सी नखा भनेको छ जिजसले भने भरमा तपाईँ जिजसले मलाई रक्सी छुटायो भन्नुहुन्छ भने त्यो तपाईँको आस्थाको कमजोरी हो नि त, तपाईँको आत्मविश्वासको कमजोरी, त्यहाँ देवताको दोष त होइन। भन्न खोजेको के भने भागवत गीतामा श्रीकृष्णले बोलिसकेका कुराहरू, धम्मपदमा गौतम बुद्धले बोलिसकेका कुराहरू, तिनीहरूको एउटा अंश तपाईँले बाइबलमा पाउनुभयो र त्यसलाई तपाईँ राम्रो ठान्नुभयो, ठान्न थाल्नुभयो। तर त्योभन्दा धेरै राम्रो र त्योभन्दा अति एकदमै चाहिँ एकदमै राम्रा राम्रा कुराहरू त तपाईँको धम्मपदमा पहिल्यैदेखि छ त, गीतामा पहिल्यैदेखि छ त। अनि आफूलाई हिन्दू भन्ने बुद्धिस्ट भन्नेले आफ्ना शास्त्र नपढ्ने, त्यसमा चासो नराख्ने, अनि बाइबलका दुईटा तिनवटा कुरा राम्रो देखाइदिने बित्तिकै जिजस नै जीवित परमेश्वर, बाइबलमै राम्रो कुरा मात्रै भन्न थाल्ने,
भनेपछि विश्वमा जति पनि धनी मुलुकहरू थिए तिनीहरू लुटेर नै धनी भएका हुन्, बाइबल पढेर होइन, स्मरण रहोस्।
लुटेरा नै हुन्, लुटेरा हुन्।
तर लुट्यो भने त कालान्तरमा त्यसको प्रतिफल त आउने रहेछ नि त। फेरि यो होइन कि हाम्रोमा छैन भन्न खोजेको होइन, कोरोनाको कुरा निकाल्न खोजेको।
होइन, अहिले त
आज विकसित राष्ट्रहरूमा कोरोना जस्तो चाहिँ भाइरस एकदमै सङ्क्रमित रूपमा फैलिरहेको छ। आज विश्व लकडाउनको अवस्थामा छ।
एउटा यहाँनिर मैले भनिदिन चाहेको चाहिँ विकसित बाइबलको कारणले चाहिँ हुँदैन, लुटेरा आतङ्कवादी र विस्तारवादी चाहिँ हुन्छ फेरि है। अर्कामाथि चाहिँ शासन जमाएर उसको सम्पत्ति लुट्ने शिक्षा चाहिँ बाइबलले दिन्छ फेरि। तपाईँले पुरानो करारमा थुप्रा उदाहरण पाउनुहुन्छ। अब प्रतिफल पाइन्छ त्यो त हामीलाई त भागवत गीताले सिकाएकै छ, जस्तो कर्म गर्छौ त्यस्तो त्यसको त्यस्तै फल हुन्छ होइन। राम्रो कर्म गर्नेले राम्रो, बुद्धले पनि त्यही भनेको छ कि पाप गर्यो भने तिमीले त्यो पापको फल भोग्नै पर्छ, यहाँनिर क्षमा हुन्छ भन्ने कुरो छैन क्या। तपाईँले 99% पुण्य गर्नुभयो, 1% पाप गर्नुभयो भने भोलि तपाईँको हिसाब किताब पनि त्यसरी नै हुन्छ। यो होइन कि मैले 99% पुण्य गरेको छु त्यही भएर मेरो 1% पाप क्षमा हुन्छ, त्यो हुँदैन। यहाँ हरेक कुराको बराबरी त्यहाँ हिसाब किताब हुन्छ भन्ने त हाम्रो शास्त्रले हामीलाई सिकाएका छन् र आज त्यो व्यवहारमा देखिँदैछ हेर्नुहोस् होइन। चीन कम्युनिस्ट राष्ट्र हो, तर माओ सेतुङले त्यहाँ धेरै बुद्धिस्ट भिक्षुहरूलाई मारेको छ, लाखौँको सङ्ख्यामा मारेको छ, धेरै बुद्ध मन्दिरहरू भत्काएको छ। हुनसक्छ आज त्यसकै प्रतिफल देखा पर्यो हो कि। तपाईँको अमेरिकाले हेर्नुहोस्, क्रिस्चियनिटी फैलाउनुको लागि लाखौँ करोडौँ डलर इन्भेस्ट गरेको छ अहिले पनि दुनियाँमा होइन। र लाखौँ करोडौँ निर्दोष मानिसहरूलाई मारेर उनीहरूको स्रोत साधन लुटेको छ, उनीहरूको तेल लुट्यो, उनीहरूका खनिज पदार्थहरू लुट्यो, कसैका चाहिँ तपाईँको अन्य प्रकारका चाहिँ प्राकृतिक स्रोतहरू थिए तिनीहरू लुट्यो। हुनसक्छ त्यसको प्रतिफल आज देखिरहेछ। इटाली पनि त्यस्तै ठाउँ हो, जर्मनी पनि त्यस्तै ठाउँ हो। त जहाँ पनि अहिले कोरोना देखिँदैछ, हुनसक्छ एउटा फ्याक्टर यो होला, तर सँगसँगै अर्को फ्याक्टर के हो भने त्यहाँनिर तपाईँको लाइफस्टाइल टोटल्ली चेन्ज भइसकेको छ क्या। उनीहरूको घरमा एसी छ, कारमा एसी छ, अफिसमा एसी छ, उसलाई चिसो या गर्मी भन्ने कुरो नै थाहा छैन। हेर्नुहोस्, एउटै टेम्परेचरमा बाँचिरहेको छ, जस्तो ब्रोइलर कुखुराहरू बाँच्छ नि एउटै टेम्परेचरमा, त्यस्तै खालको लाइफस्टाइल भएको छ। अर्को खानपान पनि एकदमै चेन्ज भइसक्यो। जस्तो ट्रेडिसनल हामीले खाना खाने गरेका थियौँ भने उनीहरूको त्यो छैन। अब नयाँ नयाँ प्रकारका परिकारहरू बनाउने र मसाला पनि हाइब्रिड टाइपका मसालाहरू, तपाईँ लसुन पनि हाइब्रिड, अदुवा पनि हाइब्रिड, मरिच पनि हाइब्रिड, सबै कुरा हाइब्रिड हुँदाखेरि प्रकृतिको गुण त नाश भएर गयो नि होइन।
एभ्रिथिङ
जहाँनिर तपाईँ प्रकृतिलाई नै नागेर जानु च्यालेन्ज गर्नुहुन्छ भने त्यहाँ त प्रकोपहरू देखिन्छ हेर्नु।
च्यालेन्ज गर्छौँ हामी।
त हाम्रो धर्मशास्त्रले पनि त्यही भनेको छ। भविष्य पुराण हेर्नुभयो भने कलियुगमा मानिसले विभिन्न प्रकारका रोग व्याधिहरूसँग जुझ्नु पर्नेछ, विभिन्न प्रकारका सङ्कटहरू बेहोर्नु पर्नेछ भनेको छ नि त। अहिले त्यही देखिरहेको छ। यो त के हो भने ईश्वरले एउटा नियम बनाइदियो कि प्रकृतिलाई ल तिमी चाहिँ यो पृथ्वीमाथि शासन गर, यो ब्रह्माण्ड तिमी चलाऊ भनेर अधिकार दिएको र प्रकृतिले एउटा नियम बनाएर त्यो नियम अन्तर्गत यो शासन चलाइरहेको हो। सबै जीवहरू चाहिँ आफ्नो नियममा बसे, मान्छेले चाहिँ नियम नाग्यो। त्यही भएर जति पनि प्रकोपहरू देखा पर्छ, जति पनि दुःख देखा पर्छ, मान्छेले नै भोगिरहेको छ।
र अब यो धर्मकै कुराकानी गर्नुपर्दाखेरि यहाँले भनिहाल्नुभयो कि यो फुकेर चाहिँ पाइल्स निको पार्ने अनि त्यसपछि यीशुको नाममा कसैलाई कोरोना लाग्दैन भनेर यो सोझा साझा नेपालीलाई चाहिँ प्रयोग गर्ने काम भइरहेको छ, यसमा दुई मतै छैन। उहाँ जस्तो व्यक्तिलाई चाहिँ सरकारले एकदमै चाँडो समात्नुपर्ने भन्ने खाले कुरा पनि आएका छन्। के यो धर्मनिरपेक्ष राष्ट्र भनेको चाहिँ यस्तो सबै गर्न पाइन्छ, के लाग्छ तपाईँलाई?
सरकारले धर्मनिरपेक्ष त बनायो, तर धर्मनिरपेक्षको व्याख्यामा फेरि सनातन कालदेखि चलिआएका धर्म संस्कार संस्कृति परम्पराको संरक्षण गर्ने पनि भनेको छ है। र अब धर्मनिरपेक्ष राष्ट्रमा के गर्न पाइन्छ के गर्न पाइँदैन त्यो त मलाई थाहा छैन, त्यो त संविधानको व्याख्या गर्नेहरूले भनुन्। तर के भने हामीलाई मानव मान्छेलाई भगवान्ले विवेक दिएर पठाउनु भएको छ, सही र गलत छुट्याउने क्षमता दिएर पठाउनु भएको छ भने त्यसको हामीले सदुपयोग गर्नुपर्छ। अब कोरोना फैलिँदैन भनेर भन्ने मान्छेहरू कहाँ बसिरहेछन् भने नेपालमा बसिरहेछन्। नेपाल भनेको देवभूमि हो कि यो बुद्धको भूमि हेर्नुहोस्, यो माता दुर्गाको भूमि हो, यो माता जानकीको भूमि हो। यो त पहिल्यैदेखि ऋषिमुनिहरूले तपस्या गरेका छन् यहाँ होइन। बुद्धले चाहिँ यहाँ बसेर तपाईँको ज्ञान र ध्यान दिएर गएका छन्। शिवजीले त यहाँ बस्नेहरूलाई त आशीर्वाद दिएर राख्नु भएको छ कि तिमीहरूको चाहिँ सुरक्षा गर्ने म छु होइन। तपाईँको गोरखा भन्ने जुन शब्द छ गोरखबाट आएको हो भने त गोरख भनेकै शिवजी हो।
गो बाने त तपाईँको पृथ्वी पनि हुन्छ, इन्द्रिय पनि हुन्छ, ब्रह्माण्ड पनि हुन्छ, सबै चिजको रक्षा गर्छु भन्ने जब यहाँ हामीसँग पहिल्यैदेखि उपस्थित छ होइन, चराचर ब्रह्माण्डको नाथ मालिक भनेर पशुपतिनाथलाई मानिन्छ भने उनीहरूको भूमिमा त तपाईँको यो सङ्क्रमण नदेखिएला, देखियो भने पनि मलाई लाग्छ त्यसको असर सीमित नै होला, विश्वमा जस्तो प्रकोप यहाँ नदेखिएला। अनि पहिल्यैदेखि देवताहरूले सुरक्षित राखेको भूमिमा बसेर जिजसले मलाई बचायो भन्नु हास्यास्पद हो। किनभने जिजसका जमिनहरू जहाँ जहाँ जिजसको चाहिँ प्रचार अत्यधिक थियो, जहाँ जहाँ जिजसका भक्तहरू धेरै छन्, जिजस जन्मेको इजरायल पनि हेर्नुहोस् अहिले लकडाउन भएर बसेको छ। जिजसलाई मान्ने इटाली भ्याटिकन सिटी होइन, क्रिस्चियनहरूको पवित्र तीर्थस्थल छ त्यहाँ, त्यो पनि लकडाउन भएर बसेको छ। अब तपाईँको कोरियामा त जिजसकै भक्तहरूले चाहिँ यो कोरोना भाइरस फैलायो भनेर समाचार निस्किसक्यो हो। जर्मनी तपाईँको हिटलरले जहाँ 70-60 लाख यहुदी मारेको थियो, ऊ आफै क्रिस्चियन हो, क्रिस्चियनकै देश हो जर्मनी, त्यहाँ पनि तपाईँ लकडाउन भएर बसेको छ। अमेरिका क्रिस्चियन राष्ट्र हो, लकडाउन भएर बसेको छ। बेलायत क्रिस्चियन राष्ट्र हो, लकडाउन भएर बसेको छ। भनेपछि नेपालमा बसेर जिजसले मलाई बचायो भन्नु यो भन्दा ठुलो हास्यास्पद तर्क के होला के? म त्यही भएर नेपालीहरूलाई भन्छु, भगवान्ले विवेक दिएको छ, कमसेकम विवेक प्रयोग गर्नुहोस्। तपाईँको पिता पुर्खाले, तपाईँको कुल देवताले, तपाईँको भगवान्हरूले बनाएको भूमि हो यो, त्यही भएर यहाँ सङ्क्रमण नभएको हो। अनि यहाँ चाहिँ आफ्ना देवता बिर्सेर तपाईँ चाहिँ अनि इजरायलीलाई समातेर मलाई जिजसले बचायो भन्न थाल्नुभयो भने यो मूर्खताको पराकाष्ठा मात्रै हो।
र अब यो क्रिस्चियन धर्ममा अधिकांश पास्टरहरू ब्राह्मण नै चुज गरिएको छ, यसको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँ?
कारण यही हो, बाहुनहरू बोल्नमा बाठो हुने, पढालेखा पनि हुने, देश दुनियाँ बुझेका पनि हुने, अनि यस्तै यस्तै बेवकुफ कुराहरू, फन्टुस कुराहरू गरेर मान्छेलाई सजिलै मूर्ख बनाउन सकियो नि त होइन। तपाईँको अब कब्जियत पनि निको पारिदिने जिजसको नाममा होइन, फिस्टुला पनि निको पार्ने, तपाईँको ग्यास्ट्रिक पनि निको पार्ने, पाइल्स पनि निको पार्ने कसले गर्दैछ त नि? त्यही बाहुनको छोरोले गर्दैछ, कुनै जनजातिले या कुनै दलितले त गरेको छैन। यो के हो? उनीहरूले एउटा कुरो बुझेको छ कि खैरेले नेपालमा यदि बिगार्नु छ भने बाहुनलाई अगाडि सार्न पर्छ भनेर, र त्यो अगाडि पनि को सर्छ भने बिकाउ होइन, बिकाउ प्रवृत्तिका पैसामा बिक्ने बाहुनहरू सर्छन्। त्यो एउटा दुईवटा बिकाउ बाहुनले गर्दा पुरा बाहुन समाज नै, ब्राह्मण समाज नै अहिले कलङ्कित भएको अवस्था छ। हेर्नुहोस्, अब भीमसेन थापाले सुगौली सन्धि गर्यो भन्छन् नि, तर फ्याक्ट कुरो त्यो होइन क्या। भीमसेन थापाले त त्यो सुगौली सन्धिको ड्राफ्टमा केही अपमानजनक बुँदाहरू हुँदाखेरि यो सच्याउन पर्छ भनेर लाल मोहर दिएर दुईजना पण्डितहरूलाई पठाएको थियो, गजराज मिश्र र ऋषिकेश उपाध्याय भन्छन् होइन। यो दुईजना त बाहुन नै हो नि त, उनीहरूलाई पठाएको थियो अङ्ग्रेजसँग, यो बुँदा सच्याएर मात्रै हामी लाल मोहर लाउँछु नत्र लाउँदैन भनेर जाऊ है भनेर लाल मोहर दिएर पूर्ण अधिकार दिएर पठाएको थियो। तर तिनीहरू त बिकाउ परेछन्। अनि त्यो बिकाउहरूले के गर्यो त भन्दा गएर जस्तो सुगौली सन्धि थियो त्यस्तै हस्ताक्षर गरेर आए। आजसम्म त्यो अपमान हामीले भोगिरहेका छौँ। खैरेले यो बुझ्या छ कि इतिहासदेखि कि यहाँ कोही बिकाउ छ भने बाहुनभित्र छन्, र ती पनि कस्ता छन् भने टाठाबाठाहरू नै बिकाउ छन्। त्यही भएर यो देशमा हेर्नुहोस्, शास्त्र अनुसार बाहुनले शासन गर्न हुँदैन, शासनको अधिकार लिन हुँदैन भनिन्छ।
हजुर, शासन त ब्राह्मणले नै गरेको छ हेर्ने हो भने राज्यमा।
त्यही त भने बाहुन थर भएकै मानिसहरूले देशमा प्रधानमन्त्री चलाए बिगारे पनि, मन्त्री चलाए बिगारे पनि, कर्मचारी चलाए बिगारे पनि, पुलिस चलाए बिगारे पनि, होइन, अब धर्म चलाए बिगारे, अब हुँदा हुँदा क्रिस्चियन चलाइरहेका छन् उनीहरूलाई थाहा छ कि खैरेलाई यी कुराहरू। त्यही भएर पढे लेखेका अझ संस्कृत पनि बुझेका बाहुनहरूलाई उनीहरूले प्रयोग गरिरहेका छन्।
अब यस्तो बेला चाहिँ हामी नेपालीले कसरी सचेत हुने त?
यो अब चेतनाकै कुरो आउँछ हेर्नुहोस् होइन, सरकारले अहिले जति पनि कुराहरू भनेको छ या विश्वले जति पनि कुराहरूमा सचेतना फैलाइराखेको छ ती कुराहरू हामीले बुझ्नुपर्छ। र अहिले अब कोरोनाको त्रासको माहौलमा धर्मान्तरणका कुरा त चल्दै गर्छन् होइन। यसलाई एउटा कुरो सबैले के बुझ्नुपर्छ भने क्रिस्चियनहरूले जहिले पनि समस्यालाई धर्मान्तरणको साधन बनाउँछन्। तपाईँलाई भूकम्प आउने बेला पनि त्यसै गरे, तपाईँको बाढी पहिरो आउँदा पनि त्यसै गरिरहेका छन्, तपाईँको अहिले यो कोरोनाको त्रास फैलिरहेको बेला पनि त्यही गरिरहेका छन्। र तपाईँको चाहिँ अस्ति सन् 2012 मा पृथ्वी ध्वस्त हुन्छ भनेर त्यतिखेर पनि यस्तै खाले माहौल सिर्जना गरे। त्यही भएर यी कुराहरू हामीले बुझ्नुपर्छ। र यस्ता कुरा ल्याएर तपाईँको घरमा कोही आउँछ र कोरोनाबाट जसले बचाउँछ कसैले भन्छ भने ढाड फुस्किने गरी हानिदिए हुन्छ कि त्यसलाई, किनभने यो एकदमै भ्रामक कुरा हो। सरकारले पनि यस्ता कुरा गर्नलाई निरुत्साहित गर्नु भनेको छ। अनि अर्को भनेको हामीले यो धेरै झुटा कुराहरू हेर्नुहोस्, धेरै नचाहिने नचाहिने अफवाहहरू, समाचारहरू तपाईँको कोही भोइस मेसेन्जरमा, कोही टिकटकमा, कोही भिडियो बनाएर, कोही लेखेर पोस्ट गर्दैछन्। यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ। यतिखेर सरकारसँग हातेमालो गर्ने बेला हो यो कोरोनाबाट सुरक्षित हुने भनेको। र जुन जुन कुरा सरकारले हामीलाई यो गर्नु भनेको छ त्यही कामहरू गर्ने हो क्या। अनि अर्को अलिकति के हो भने अब चीनमा कोरोना भाइरस निको पारेपछि त्यहाँको सरकारका निकायहरू, स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले के भन्यो भने हामीले परम्परागत औषधि र आधुनिक औषधि दुइटै मिक्स गरेर खिलाएका थियौँ भनेको छ। त्यही भएर परम्परागत औषधि भनेको आयुर्वेदसँग सम्बन्धित हुन्छ र हाम्रो पनि जीवनशैली भनेको परम्परागत नै छ अहिले पनि।
हजुर।
त्यही भएर ती कुराहरूलाई पनि हामीले जीवनमा अपनाउँ र सँगसँगै त्यस्तो खाले लक्षण देखियो भने अङ्ग्रेजी औषधि पनि खाउँ, होइन, आफू पनि सुरक्षित होऔँ र आफ्नो समाजलाई पनि सुरक्षित राखौँ।
भनेपछि यो कुनै इसाई धर्म मण्डलीमा गएर भजन गाउँदैमा अनि त्यसपछि मन्दिरमा गएर चाहिँ विभिन्न मन्दिरमा गएर चर्चमा गएर।
अनि यसमा अलिकति यसमा म एउटा गर्व गर्छु, किनभने सरकारले ल भिडभाड नगर है मन्दिरमा भन्ने बित्तिकै पशुपतिनाथ लगायत धेरै ठाउँमा भिड घट्यो। एक हिसाबले हेर्ने भने हिन्दूहरू चेतनशील नै देखिन्छन् कि भेडो देखिँदैनन्, होइन। र हामीले यो पनि दाबी गरेका छैनौँ कि पशुपतिनाथमा गएर आरती गर या तिमी त्यहाँ गएर रो कराउ चिच्याउ तिम्रो रोग निको हुन्छ, हामीले भनेका छैनौँ है।
सच्चाइ मण्डलीको कुरा छ नि एउटा यसको बारेमा पनि।
होइन, म त्यसमा पनि आउँछु। र हामीले कुनै एउटा अमुक कृष्ण मान्नेले पनि यो कुरा भनेनन् कि कृष्णलाई मान, कृष्णको उपासना गर कोरोना निको हुन्छ भनेनन्, होइन। तथापि कृष्णको, रामको, शिवको भूमि भनिएको क्षेत्र अहिले पनि सुरक्षित नै छ, सङ्क्रमण देखा परेको छैन। तर जिजसको देशमा पनि सङ्क्रमण देखा पर्यो। जिजसलाई अत्यधिक मात्रामा बहुमत जनसङ्ख्याले मान्ने देशमा अहिले मान्छे मरेका मरैछन्, सोत्तर नै पारिरहेको छ। र पनि नेपालमा जिजसलाई मान्यो भने कोरोना ठिक हुन्छ भनेर प्रचार भइरहेको छ। अपराधीहरू नै हुन्, यस्ता अपराधीलाई समातेर जेलमा हाल्नै पर्छ। जहाँसम्म सच्चाइको कुरो छ, यो भनेको हेर्नुहोस्, यो हिन्दू पनि होइन, यो क्रिस्चियन पनि होइन, यो चाहिँ के हो भने दुइटैलाई मिक्सअप गरेर पैसा कमाउन पल्केको एउटा नयाँ धार्मिक दलालहरूको सङ्गठन हो। यिनीहरूले के गर्छ भने परमेश्वर भनेको जिजस हो, धर्मशास्त्र भनेको बाइबल हो। तर तपाईँले तिनीहरूको संस्कारगत व्यवहारगत कुरा हेर्नु भने टोटल्ली हिन्दू छ। फेरि टिका पनि लाउने होइन, ढोक पनि दिने, दसैँ तिहार पनि मान्ने, सिन्दुर पनि हाल्ने सबै। तर चर्चभित्र गएर प्रार्थना गर्दाखेरि कसको प्रार्थना गर्ने त भन्दा जिजस बाहेक अरूको गर्दैन। उनीहरूले बुद्धको पनि गर्दैन, शिवको पनि गर्दैन, रामकृष्ण कसैको गर्दैन। त यो झन् खतरनाक हो कि यो त। यसले त यस्तो तरिकाको एउटा माहौल सिर्जना गरिदिन्छ, यो क्रिस्चियन हो कि हिन्दू हो छुट्याउनै गाह्रो हुने। यसको हेडक्वार्टर जहाँसम्म मलाई लाग्छ भारतको मथुरामा छ भनिन्छ होइन। र जो पनि यहाँ नेपालमा यो चलाइराखेका छन्, यो गैरे एन्ड कम्पनी छ, यिनीहरू चाहिँ 3-4 जना छन् होइन। र यिनीहरूले नेपालमा त पोखरादेखि सुरु गरेको हुन्, पोखरामा व्यापकै छ यिनीहरूको। हेर्नुहोस्, करोडौँ करोड महिनामा उठाउँछन् र त्यो करोडौँ करोड उठाएपछि अब त्यो उसको फ्यामिली खर्च मजाले चलाइरहेछ, अब अत्यधिक विलासी जीवन बाँचिरहेछ। अरू अरू चाहिँ भूभागमा पनि फैलिन थाल्यो। र सच्चाइले टार्गेट गरेको भनेको लेडिजहरू हेर्नुहोस् खासमा, किन लेडिजलाई सिन्दुर पनि प्यारो, टिका पनि प्यारो, रातो साडी पनि प्यारो, अनि यो तिनवटा कुरा नखोसेपछि त उसलाई जे गराए पनि भयो क्या। अनि त्यही भइरहेछ अहिले। र कतिपय परिवारमा यसले गर्दा झगडा पनि भइरहेछ होइन। मलाई दुई तिनवटा केस कस्तो आयो भने एकजनाको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, अनि उसलाई चाहिँ के भनेछ भने तिमीले चर्चमा 10 लाख रुपियाँ दियो भने तिम्रो परिवारको कोही पनि रोगी हुँदैन, तिम्रो बालबच्चाको पनि पढाइ राम्रो हुन्छ भनेर भनेछ। अनि त्यसपछि उसले श्रीमानसँग पैसा मागेछ, म लगेर चर्चमा दिन्छु, त्यति भएपछि हाम्रो परिवार सुरक्षित हुन्छ भनेर। र त्यही विषयमा श्रीमान श्रीमतीको झगडा भएर श्रीमतीले कतिसम्म चाहिँ कुरो गरिन् भने ल ठिकै छ, त्यसो भए म तिमीलाई डिभोर्स दिन्छु, सम्बन्ध विच्छेद गर्नुपर्छ हामीले भन्नेसम्म अवस्था आएछ। र श्रीमानले उहाँबाट इमर्जेन्सी बिदा ल्याएर घर आएर ल ठिकै छ, अब डिभोर्स नै गर्ने भने ल जाऊँ अदालत जाऊँ, कागजमा हस्ताक्षर गरौँ भनेपछि बल्ल श्रीमती हच्किन् क्या। अब उसलाई डिभोर्स दिन्छु भनेर श्रीमानलाई मानसिक दबाब दिने आइडिया कसले दियो त, कसले सिकायो त ती कुरा भन्दा त्यही सच्चाइ भजन मण्डलीले सिकाउँदो रहेछ। हेर्नु, यसरी विखण्डन ल्याउने होइन, पैसा दिएन भने परमेश्वरको नाममा श्रीमान नै त्याग्दे भन्ने त्यस्ता खालका कृत्य यिनीहरूले गराउँछन्। यो एउटा आपराधिक समूह नै हो।
भनेपछि अब यो भजन मण्डली यता त्यता लाग्नुभन्दा पनि आफै चाहिँ सोच्ने, कसरी कोरोनाबाट बचिन्छ त्यतातिर सकारात्मक सोच राख्ने। अहिलेसम्म एकजनालाई बाहेक अरूलाई छैन भन्ने कुरा छ, तर भारतबाट सुदूरपश्चिममा जुन सङ्ख्यामा मान्छेहरू आइरहेका छन्, जहाँ जहाँ सीमाहरू छन्, मेचीबाट जुन मात्रामा नेपाली भित्रिरहेका छन्, उनीहरू कसैमा पनि कोरोना हुन सक्छ। त्यसले गर्दाखेरि नेपालमा पनि त्यो अवस्था आउँदैन भन्न सक्ने अवस्था चाहिँ छैन। तर आशावादी बनौँ। यस्तो बेलामा धर्म संस्कृति यता त्यति भन्दा पनि, धर्म परिवर्तन गराउने भन्दा पनि हामी हाम्रै धर्ममा विश्वास गरौँ। यसरी अघि बढ्यो भने चाहिँ सरकारसँग हातेमालो गरेर हामी सुरक्षित रहन सक्छौँ, होइन त?
होइन, यो विषयमा त यो त एकदम तपाईँले त आफूले बुझ्ने कुराहरू हुन्छ, होइन, धर्मलाई जोड्ने कुरो नै होइन, होइन। तपाईँलाई यदि धर्मले रोक्नेको हुन्थ्यो भने आयुर्वेदको व्यवस्था ईश्वरले किन गरिदिन्थ्यो, त्यो पनि बुझ्नुपर्छ। र कतिपय होला तपाईँको मानसिक समस्याहरू, तपाईँ अब मानसिक रोगमा फसिराख्नु भएको छ भने त्यहाँ आराधना गरेर, उपासना गरेर, पूजापाठ गरेर, भजन कीर्तन गरेर निको हुन्छ। त्यो सबैमा लागु हुन्छ, कुनै एउटा विशेषमा लागु हुँदैन। र पाप नाश हुन्छ, मुक्ति मोक्ष पाइन्छ भन्ने कुरो त त्यो त हामी शिवपुराण पढे नि पाउँछौँ, भागवत पढे नि पाउँछौँ, गीता पढे नि पाउँछौँ, रामायण पढे नि पाउँछौँ। ती कुराहरूलाई तपाईँले आफूले अध्ययन गरेर थाहा नपाएको मात्रै हो, होइन। कोरोना नेपालमा फैलिन्छ कि फैलिँदैन भन्ने सन्दर्भमा अहिलेसम्म पनि म यति कुरामा चाहिँ ढुक्क छु। देखियो भने पनि त्यसलाई चाहिँ मलाई लाग्छ किन एक त जनचेतना पनि राम्ररी फैलिसकेको छ, होइन, दूरदराजका गाउँमा नफैलिएको, नत्र अलिक सञ्चार माध्यमको पहुँच भएको ठाउँमा मजाले फैलिसकेको छ। देखियो भने पनि हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ, तर लापरवाही चाहिँ गर्न भएन, होइन, लापरवाही गर्न भएन। सरकारले जे जे विधिहरू सिकाएको छ ती विधिहरूलाई पालना गर्नु पर्यो। कुनै व्यक्तिलाई शङ्का लाग्छ मलाई कोरोना लाग्यो भने त्यस्तो शङ्का लाग्छ भने उसले उपचार अपनाउनु पर्यो कि म रोगी भएँ अब सबैलाई रोगी पार्छु भन्ने त्यो गलत मेन्टालिटी लिएर हिँड्न भएन, होइन। अनि समाजमा त्रास फैलाउनु भएन, किनभने तपाईँको आत्मबल घट्यो भने पनि कतिपय रोग तपाईँलाई नलागे पनि लागे जस्तो महसुस हुनसक्छ। त्यही भएर आत्मबल घटाउने खालका गलत मेसेजहरू समाजमा यदि प्रचार हुँदैछन् भने तिनीहरूलाई पनि निरुत्साहित चाहिँ गर्नुपर्छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि विचारको लागि अभिषेकजी।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।